गत चैतमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेपछि कुलमान घिसिङले पत्रकार सम्मेलन गरेरै सक्रिय राजनीतिमा लाग्ने पूर्व संकेत गरेका थिए। दुई पटक प्राधिकरणको कार्यकारी निर्देशक बन्ने अवसर पाएका कुलमानले दोस्रो पदावधि पूरा नहुँदै सरकारबाट बर्खास्ती बेहोरे। बर्खास्तीपछि पत्रकार सम्मेलनमा उनले सिधै भनेका थिए, शक्ति केन्द्रमा धाउनेहरूले षड्यन्त्र गरे, यसको हिसाब किताब उनीहरूले एक दिन बुझाउनु पर्नेछ। यति भनेका कुलमानले प्राधिकरणको नेतृत्व बाहिर गएर पनि आफूले एक जिम्मेवार नागरिकको हिसाबले आवश्यक खबरदारी गरिरहने र त्यसका लागि जनताको पनि साथ आवश्यक रहेको भनेका थिए।
संस्था र राष्ट्रप्रति घात गर्न मेरो इमान र स्वाभिमानले अनुमति दिएन। त्यसैले म कानुनको पालना र प्राधिकरणको हितलाई नै सर्वोपरि मानेर म आफ्नो भूमिकामा डट्दै आएको हुँ। महसुलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समिति विद्युत नियमन आयोग जान सक्ने अधिकारलाई सदुपयोग गर्नुको सट्टा शक्ति केन्द्रमा धाइरहेका व्यक्तिहरूले अहिले केही समय न्यानो महसुस गरेका होलान्, तर सार्वजनिक कोषप्रति उनीहरूको दायित्वबाट कसैले पनि उन्मुक्ति पाउने छैन। तिनलाई संरक्षण गर्ने शक्ति र समूहले पनि राष्ट्रका सामुन्ने यसको हिसाब किताब बुझाउनु पर्नेछ भन्नेमा म विश्वस्त छु। देशको जिम्मेवार नागरिकका रूपमा पनि मैले त्यसको खबरदारी गरिरहनेछु। आम नेपाली नागरिकले पनि यसको लागि खबरदारी गरिरहन मेरो विशेष आग्रह छ।
खासगरी कुलमान उद्योगीहरूबाट विद्युत बक्यौता उठाउने सम्बन्धमा केपी ओली नेतृत्वको सरकारको साथ नपाएपछि प्राधिकरणबाट बहिर्गमित बन्नु परेको थियो। बहिर्गमित कुलमान अहिले राजनीतिमा फर्किने प्रयासमै छन्। प्राधिकरणमा सत्ताको दाउपेचमा परेका कुलमान अब राजनीतिमा कसरी प्रवेश गर्छन् भन्ने प्रश्न पनि जीवितै छ। उनी राजनीतिमा प्रवेश गर्ने होमवर्क गरिरहेका बेला अहिले पनि मध्यपूर्वी देशहरूको भ्रमणमा छन्।
मेरो उमेरले पनि धेरै म चाहिँ अझै बाँकी छ, त्यसलाई चाहिँ देश र जनताको लागि बढीभन्दा बढी चाहिँ कन्ट्रिब्युसन कहाँबाट गर्न सकिन्छ, कुन क्षेत्रबाट गर्न सकिन्छ भन्ने कुरामा छलफल र सुझावहरू लिइरहेको छु। जहाँबाट बढीभन्दा बढी चाहिँ योगदान दिन सकिन्छ म त्यही क्षेत्रमा लाग्छु।
यस्तै बहराइनमा रहेका नेपालीहरूलाई पनि कुलमानले मुलुकमा कुशल राजनीतिक नेतृत्वको खाँचो रहेको आवश्यकता औल्याए। अबको नेतृत्व नतिजा र परिणाममुखी राजनीतिमा केन्द्रित हुनुपर्ने कुलमानको धारणा छ।
नेपालको अभियान अब उज्यालो अभियान, नेपालको अभियान अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान, सुशासनको अभियान, डेलिभरी दिने अभियान हुनुपर्छ। हामीले कुराले गरेर हुँदैन, कामले गर्नु पर्यो, रिजल्ट दिनु पर्यो। काम गर्ने तर रिजल्ट नदिने भयो भने यो हुँदैन। रिजल्ट निस्किनु पर्यो। जति पनि काम हामी जतिसुकै काम गरेका छौँ भनेर पनि हुँदैन, तर त्यसको रिजल्ट आउनु पर्यो। त्यसको रिजल्ट आएन भने जतिसुकै काम गरेको छ भने पनि त्यसले अर्थ राख्दैन। अब यो सबैको लागि एउटा विश्वास आवश्यक छ, आत्मविश्वास आवश्यक छ, एउटा आशा जगाउनु जरुरी छ। त्यो लिडरसिप, त्यस्तो लिडरसिपको आवश्यकता छ। त्यस्तो लिडरसिपले देशलाई एउटा परिवर्तन, यो आर्थिक क्रान्ति आवश्यक छ। त्यो विश्वास जगाउने काम हामी सबैले गर्नुपर्छ।
यी आधारले पनि कुलमान निकट भविष्यमै सक्रिय राजनीतिमा आउनेमा दुई मत छैन। तर कुलमान आफ्नै नेतृत्वमा नयाँ दल खोल्छन् वा अन्य कुनै पुरानै दलको छहारीमा पुग्छन्, यो विषयमा अहिले नै केही भन्न सकिने अवस्था पनि छैन। माओवादीसँगै नजिक कुलमान। रूपन्देही 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। त्यसैमा मधेस केन्द्रीय दल सम्बद्ध संघीय लोकतान्त्रिक मोर्चाले कुलमानलाई उपनिर्वाचनमा उम्मेद्वारको रूपमा प्रस्ताव गरेको चर्चा हुँदै आएको छ। तर कुलमान यो मोर्चाबाट निर्वाचन लड्ने सम्भावना न्यून छ। बरु केही समय लिएरै संगठन निर्माणमा केन्द्रित भएर कुलमानले आफू नेतृत्वकै दल खोल्न सक्ने सम्भावना ज्यादा देखिन्छ। अर्कोतर्फ कुलमानले माओवादीको समर्थनमा रूपन्देहीमा चुनाव लड्ने वा भावी दिनमा माओवादीसँगै सहकार्य गर्न सक्ने सम्भावना पनि उत्तिकै देखिन्छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्न दुई दुई पटक माओवादी नेतृत्वको सरकारले नै कुलमानलाई अवसर दिएको थियो, जसका कारण पनि कुलमानले माओवादीलाई नै समर्थन गर्ने सम्भावना देखिन्छ। 2079 को आम निर्वाचनमा माओवादी अध्यक्ष प्रचण्डले कुलमानलाई नै इङ्गित गरेर बालेन शाहभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोजेको भनेका थिए, तर माओवादीले त्यो बेला कुलमानलाई उम्मेद्वार बनाउन सकेन। यद्यपि अबको निर्वाचनमा भने माओवादीले कुनै हालतमा कुलमानलाई चुनावमा भिडाउन सक्ने सम्भावना देखिन्छ। तर यो विषयमा स्वयं कुलमानको धारणा कस्तो रहन्छ भन्ने विषय प्रमुख बनेको छ।